जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त, होइन? हाम्रो सबै ठिक छ भन्यो भने त हामीलाई सुधारको लागि सुझाव, त्यहाँसम्म पुग्नको लागि मार्गनिर्देशनदेखि लिएर केही कुराहरू पनि आउँदैन। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ, आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ। म प्रतिनिधि सभाको सदस्य बनेकै 1 वर्ष 2 महिना जति भयो। त्यसमा हामीले यस प्रतिवेदनमाथि आज एकचोटि मात्र छलफल गर्नु भनेको यो दुःखद घटना हो। अब हामीले काम गर्ने तरिका अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। हामीले कानुन बनाइरहँदाखेरि ए कानुन बनायो भनेर हामी खुसी हुन्छौँ, तर कार्यान्वयनको पाटोमा हामी कता कता चुकिरहेको छौँ कि भन्ने कुराहरूलाई हामीले मन मस्तिष्कमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले बनाएको कानुनमा चेतना हुँदैन। चेतनशीलता त हामी कार्यान्वयन गर्नेहरूमा हुनुपर्ने रहेछ। हामी कानुन बनाउने, हामी नीति निर्माण गर्ने सबैजनाले हेका राख्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ। अन्तर्राष्ट्रिय सन्धिहरूलाई हामीले मानिरहेका छौँ भनेको कारणले गर्दाखेरि मात्र हामी छलफल गरिरहेका छैनौँ। हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको बाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। केले गर्दाखेरि तपाईँहरूलाई दुविधा परेको हो, केले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नको लागि जटिलता उत्पन्न भएको हो, यो जुन प्रतिवेदन छ एकचोटि बनाइएको एउटा दस्तावेज मात्र नभएर वार्षिक समीक्षा र सुधार गर्ने एउटा प्रणाली बनेर बसोस्। यो एउटा ओपन फिडब्याक फोरम पनि एउटा तत्कालै निर्माण गरौँ। त्यसमा के हुन्छ भने सल्लाह सुझाव आइरहन्छ, त्यसको समाधानको निम्ति त्यसको चुनौती के हो त्यसलाई हामीले छिचोल्दै जानुपर्ने हुन्छ, त्यो हामीले काम गरि नै राख्छौँ त्यसमा। त्यही कारणले गर्दाखेरि एउटा ओपन फिडब्याक फोरम छैन भने हामीले तत्काल बनाउनुपर्छ, छ भने त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी बनाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। माननीय अग्रज सदस्यहरू, माननीय पत्रकार माननीयज्यूहरू र पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन छ, नमस्कार छ अनि सेवारो छ। आज अलिक लामो समय भएको कारणले गर्दाखेरि शब्द चयनमा गडबडी भएकोमा म माफी माग्न चाहन्छु। सबैभन्दा सुरुमा यहाँ धेरैभन्दा धेरै कुरा आइसकेको कारणले गर्दाखेरि म छोटो समय मात्र लिएर सैद्धान्तिक हिसाबले म यहाँको कुरा र सल्लाह सुझाव अलिअलि मेरो तर्फबाट म दिन चाहन्छु। सबभन्दा सुरुमा हामी आज यस छलफलमा किन बसिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। जस्तै कि हामीले भन्ने गरेका छौँ, मर्यादित, न्यायपूर्ण, समावेशी र समतामूलक राष्ट्र निर्माण गर्नका लागि हामीले मानवाधिकारलाई उच्चतम तहमा राखेर काम गर्ने गरेका छौँ र गर्नुपर्छ भनेर हामीले त्यो विश्वासको साथमा आएका छौँ। हामीले आज यस बैठकमा प्रत्येक 4.5 वर्षमा दिने प्रतिवेदनको विषयमा हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ, मलाई लाग्छ हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ। अन्तर्राष्ट्रिय सन्धिहरूलाई हामीले मानिरहेका छौँ भनेको कारणले गर्दाखेरि मात्र हामी छलफल गरिरहेका छैनौँ। हामीले छलफल गरिरहेका छौँ त के कुराको लागि भन्दा विगतका अनुभव भएका सुझावहरूलाई अँगालेर त्यसलाई कसरी कार्यान्वयनको बाटोमा लाने हो, कसरी समाधान गर्ने हो भन्ने कुराहरूलाई हामीले छलफल स्वरूप अबको प्रतिवेदनमा हामीले चाहिँ यस्तो गर्यौँ, अब यो गर्नुपर्छ र तपाईँहरूको सल्लाह सुझाव के रहन्छ त स्पष्ट रूपमा आओस् भन्ने हिसाबले हामीले आज छलफल गरिरहेका छौँ। तर एउटा विडम्बनाको विषय अघिदेखि उठिरहेको छ, यो म आफै पनि उठाउन गइरहेको छु। 4.5 वर्षमा बुझाउनु पर्ने जुन प्रतिवेदन छ, विडम्बनाको साथ भन्नुपर्छ आज म पहिलो पटक बसिरहेको छु जस्तो लाग्छ।
म प्रतिनिधि सभाको सदस्य बनेको 1 वर्ष 2 महिना जति भयो। त्यसमा हामीले यस प्रतिवेदनमाथि आज एकचोटि मात्र छलफल गर्नु भनेको यो दुःखद घटना हो। त्यही कारणले गर्दाखेरि मैले यहाँ एउटा टिपोट गरेर आएको छु, जस्तो कि हामीले बनाएको कानुनमा चेतना हुँदैन, चेतनशीलता त हामी कार्यान्वयन गर्नेहरूमा हुनुपर्ने रहेछ भन्ने एउटा जुन चाहिँ एउटा कोट छ, यसलाई हामी कानुन बनाउने, हामी नीति निर्माण गर्ने सबैजनाले हेका राख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अघि नै थुप्रै माननीय सदस्यहरूले, अग्रजहरूले भन्नुभयो, हामीले कानुन बनाइरहँदाखेरि ए कानुन बनायो भनेर हामी खुसी हुन्छौँ, तर कार्यान्वयनको पाटोमा हामी कता कता चुकिरहेको छौँ कि भन्ने कुराहरूलाई हामीले मन मस्तिष्कमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै त्यसै सन्दर्भमा 233 सिफारिसमा 196 कार्यान्वयन र 16वटा मात्र पूर्ण कार्यान्वयन भयो भन्ने एउटा यहाँ तथ्याङ्क आएको छ। त्यसमा पनि सुरुवाती चरणमै कतिवटा हो र बिचमा पुगेको कतिवटा हो त भन्ने कुराको प्रतिवेदन हामीले पाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको पनि हामीले समीक्षा गरौँ, केले गर्दाखेरि तपाईँहरूलाई दुविधा परेको हो, केले गर्दाखेरि यसलाई कार्यान्वयन गर्नको लागि जटिलता उत्पन्न भएको हो, त्यसमा यस समितिले तत्परताको साथमा तपाईँलाई सहयोग गर्छ भन्ने कुरा म यहीँबाट पनि भन्न चाहन्छु। धेरै कुरा आइसकेको छ, यहाँ धेरै विषयहरू समेटिएको छ, यहाँ अघि नै माननीय सदस्यज्यूहरूले पनि भनिसक्नु भएको छ। तर अब हामीले काम गर्ने तरिका अलिकति फरक पार्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो जुन प्रतिवेदन छ, एकचोटि बनाइएको एउटा दस्तावेज मात्र नभएर वार्षिक समीक्षा र सुधार गर्ने एउटा प्रणाली बनेर बसोस् यो। यस सँगसँगै हामीले एउटा ओपन फिडब्याक फोरम पनि एउटा तत्कालै निर्माण गरौँ। त्यसमा के हुन्छ भने सल्लाह सुझाव आइरहन्छ, त्यसको समाधानको निम्ति त्यसको चुनौती के हो त्यसलाई हामीले छिचोल्दै जानुपर्ने हुन्छ, त्यो हामीले काम गरि नै राख्छौँ त्यसमा। त्यही कारणले गर्दाखेरि एउटा ओपन फिडब्याक फोरम छैन भने हामीले तत्काल बनाउनुपर्छ, छ भने त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी बनाउनुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। यहाँ अघि न हाम्रो मान्य अग्रजहरूले, पूर्ववक्ता माननीय सोभिताज्यूले पनि भन्नुभयो, हामीले प्रतिवेदन बुझाउँदाखेरि हुबहु बुझाइदिउँ। अब हामी हाम्रो काम गर्ने तरिकादेखि लिएर हाम्रो प्रतिवेदनमा आएका विषयवस्तु, हामीले मानव अधिकारमा भएका उल्लङ्घन र त्यसलाई समाधान कसरी गर्यो भन्ने कुराहरूलाई हुबहु प्रष्ट तरिकाले हामीले बाहिर लिएर जान सक्यो भने के हुन्छ भन्दाखेरि जे छ त्यही भन्यो भने पो तपाईँहरूलाई सुधारको लागि सुझाव आउँछ त, होइन हाम्रो सबै ठिक छ भन्यो भने त हामीलाई सुधारको लागि सुझाव, त्यहाँसम्म पुग्नको लागि मार्गनिर्देशनदेखि लिएर केही कुराहरू पनि आउँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदनमा हुबहु जे कुरा हो त्यो कुरा आयो भने हामीलाई त्यो कार्यदिशा कार्यान्वयन गर्नको लागि एकदमै सहज हुन्छ भन्ने मलाई लाग्छ। यस सँगसँगै हाम्रो धेरै कुराहरू आइसकेको छ, जस्तो कि मैले एकदमै गहन रूपमा चाहिँ यी विषयहरूलाई चाहिँ हामीले अझै मजाले हेरौँ भन्ने मलाई लाग्छ। जस्तै कि डिजिटल अधिकार समावेशको कुरा, LGBTQI+ र लैङ्गिक अल्पसङ्ख्यक समावेशीकरणको कुरा, ह्युमन राइट इम्प्याक्ट असेसमेन्टको कुरा, अनि विशेष गरेर यो सबै कुरा जुन चाहिँ उठाइसकेको छु मैले, हाम्रो माननीय अग्रजहरूले पनि उठाइसक्नु भएको छ, यो सबै कुराहरू कार्यान्वयनमा अलिकति जटिलता हाम्रो अधिकारमा आधारित भएर बजेट प्रणालीमा अलिकति समस्या देखेको कारणले पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले अधिकारमा आधारित बजेट प्रणालीलाई पनि हामीले सुधार गर्दै हामीले सल्लाह सुझाव दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू सबै कुरा आएको छ, यति भन्दै म मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, मान्य कानुन न्याय तथा मानवाधिकार मन्त्रीज्यू, मान्य सदस्यहरू, मन्त्रालयका सचिवज्यूहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिला म समितिलाई यो युपिआर, यो आवधिक विश्वव्यापी आवधिक समीक्षा बैठकमा विशेष गरी प्रधानमन्त्री कार्यालयसँगै अन्य सम्बन्धित मन्त्रालयहरूलाई यहाँ बोलाएर यो छलफल राखिदिनु भएकोमा मान्य सभापतिज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा, यसका विषयमा धेरै कुराहरू, यसका सूचनाका कुराहरू यहाँ आइसक्यो। अवधारणामा म केही कुरा राख्न चाहन्छु। हामी अहिले चौथो यो चक्रिय समीक्षा तयारीको सवालमा छौँ। नेपालले दोस्रोदेखि यो प्रक्रियामा भाग लिएको हो, किनभने 2015मा मात्रै हाम्रो संविधान आएको थियो र यहाँसम्म आइरहँदाखेरि नेपालले उपलब्ध गरेका, हामीले मानवाधिकारको सवालमा स्थापित गरेका मूल्य मान्यताहरू के हो, हामीले मानवाधिकार सम्बन्धी हाम्रो संविधानमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन कति गऱ्यौँ भन्ने कुरा हामी एकदमै इमान्दार भएर र निर्मम भएर समीक्षा गर्नुपर्छ भन्ने मेरो यो निवेदन पनि राख्न चाहेँ। विशेष गरी कमजोरहरूका पक्षमा राज्यले तिनको विश्वव्यापी मानवाधिकारको संरक्षण गर्नुपर्छ भन्ने लोकतान्त्रिक राज्यको अवधारणा हो। यसो भइरहँदाखेरि मान्य मन्त्रीज्यूहरूलाई थाहा होला, सम्बन्धित सचिवज्यूहरूलाई थाहा होला, यो विश्वव्यापी आवधिक समीक्षाको दोस्रोदेखि तेस्रोसम्म दलितका हक सम्बन्धी धारा 40लाई कार्यान्वयन गर्नलाई कानुन बनाऊ भनेर त्यो सिफारिस हुँदै आएको छ। त्यस सवालमा नेपाल सरकारले के गर्यो, यसको जवाफ यहाँ चाहिएको छ र यो निरन्तर यो चाहिँ नि एकदमै प्राथमिकताका साथ राखेको कुरालाई हामीले त्यसलाई अद्यावधि गऱ्यौँ कि गरेनौँ। अघि सचिवजीले हामीले स्वीकारेका कुरा, स्वीकार्न नसकेका कुराहरू पनि राख्नुभयो। स्वीकार्न नसक्नुका कारणहरू के हुन्? किनभने संविधानमा मौलिक हक अधिकार भनेर स्थापित गरेको कुरालाई कानुन बनाएर कार्यान्वयन गर भन्दाखेरि पनि हामी गर्दैनौँ र यसले सिङ्गो दलित समुदायको भावनामा चोट पुगेको छ। यसमा गम्भीरताका साथ त्यो संविधानको धारा 40ले व्यवस्था गरेको दलितको हक अधिकार सुनिश्चित गर्न यो पालि यो युपिआरमा त्यो जाओस् र त्यो हामीले अद्यावधि गरेर त्यहाँ मानवाधिकार त्यहाँ अन्तर्राष्ट्रिय उसमा गएर, जेनेभामा गएर, एसेम्ब्लीमा गएर हामीले त्यो कुरा भन्न सकौँ। एउटा कुरा यो। अर्को कुरा एजुकेसनमा भएको विभिन्न लैङ्गिक, जातीय, सामुदायिक विभेदलाई पनि यो युपिआरमा रेकमेन्डेसन गरेको छ नेपाल सरकारलाई। अब त्यो भनेको कस्तो भने त्यो शिक्षा प्रदान गर्ने कुरा मात्रै होइन, ज्ञान उत्पादनमा पनि विभेद भयो। उत्पादन कसले गर्छ, त्यसको उपयोग कसले गर्छ? जाति समुदायहरूको उत्पादन ज्ञान उत्पादनमा ज्ञान निर्माणमा सहभागिता नहुँदाखेरि त्यो कन्जप्सन मात्रै गर्दाखेरि समाज एक खालको भयो, एकै खालको भयो। त्यहाँ पनि दलित शिक्षकहरू, महिला शिक्षकहरू बढाउनु पर्ने, कोर्स अफ स्टडीमा चेन्ज गर्नुपर्ने कुराहरू पनि आएको छ। त्यसलाई पनि माननीय सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई पनि गम्भीरताका साथ लियोस् भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। अर्को एउटा जातीय विभेद सम्बन्धी कानुन कार्यान्वयनमा असाध्यै लापरवाही भएको छ मान्य सभापतिज्यू। अब त्यो भयो किन हुन्छ? हामी कस्तो भने कानुन बनाउने तर त्यसको कार्यान्वयन नगर्ने, अनि कार्यान्वयन गर्ने ठाउँमा को छ, न्यायाधीश को छ, विवेक कसले प्रयोग गर्छ? म्याक्सिमम सजाय कहिले पनि गरेको छैन दलितमाथि भएको अन्याय अत्याचारमा। मानिलिनुहोस्, यो मैले विशेष गरी कानुन मन्त्री र सचिवहरूलाई मैले यो निवेदन, बढीमा 5 वर्षसम्म भनेर भनेको हुन्छ, न्यायाधीशले 1 महिना मात्रै सजाय गरिदिन्छ। अब त्यो विवेक, यो फेरि राज्य विरुद्धको अपराध हो, यो राज्य विरुद्धको अपराध हो। यस्तो कुराहरूमा अब यसो हो भने यसरी हामीले विवेक पुर्याउनु पर्ने ठाउँमा विवेक नपुर्याउने, न्याय नदिने हो भने अब हामीले यो मिनिमम यो कुरालाई चाहिँ नि अब त्यो म्याक्सिमम कति त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ। र अर्को कुरा पीडितले प्रमाण जुटाउनु पर्ने यो व्यवस्था पनि हटाउँ हामीले। पीडकले मैले पीडा दिएको होइन भन्नेतिर चाहिँ हामी लाग्नु पर्यो। एउटा त ऊ आफै कमजोर छ, महिला हिंसाको सवालमा, जातीय हिंसाको सवालमा पीडकले प्रमाण जुटाउनुपर्छ, पीडकले प्रमाणित गर्नुपर्छ कि मलाई अन्याय भयो, मलाई यो भयो भनेर। अब यसो नगरौँ, यो राज्य विरुद्धको अपराध हो भने पीडितले चाहिँ नि मैले गरेको होइन भन्ने ठाउँमा लैजाउँ, त्यसरी पनि न्याय समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब त्यसको तपाईँको त्यहाँ मुद्दा पर्छ, त्यसरी पीडितले होइन कि पीडकले चाहिँ त्यो त्यसरी गऱ्यो भने हामीले अलि न्याय दिने। किनभने आजको दिनमा यो हदसम्मको हामीले यत्रो उपलब्धि गरेका छौँ, यत्रो व्यवस्था परिवर्तन गरेका छौँ, संविधान स्थापित गरेका छौँ, हामी गर्व गर्छौँ यो संविधानमा, तर त्यसको कार्यान्वयन भएको छैन। यो कुरामा अलिकति ध्यान दिन पनि म यहाँ मान्य मन्त्रीज्यूहरू भएको अवस्थामा यसलाई पनि अलिकति उ गर्न चाहन्छु। र अब अर्को एउटा कुरा भनेको पहिला चाहिँ नि यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 भन्ने थियो, अहिले चाहिँ जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव ऐन भनेको छ। यहाँ यति ठुलो बैमानी छ, यो छाउपडी र जातीय विभेद एउटै होइन, छाउपडीमा नछोएको कुरा र जातले नछोएको कुरा एउटा होइन।
हामीले कर्मकाण्ड गर्दा क्रिया गर्दाखेरिको अछुत र जातीय अछुत एउटा होइन। यो कुरालाई बुझ्नु, यसलाई गम्भीरताका साथ लियौँ। यसरी हामीले सोलो डोलो गर्दाखेरि न्याय पाउनु पर्ने न्याय पाउँदैन। अनि हामी चाहिँ नि हाम्रो विवेक चाहिँ नि हाम्रा हितका, वर्चस्वशालीहरूको हितका, राज्यका हित, राज्य भन्नुको अर्थ जो सत्तामा छ त्यसका हितमा मात्रै प्रयोग भयो। यसमा पनि गम्भीरताका साथ यो मान्य सभापतिज्यूलाई मैले यसलाई ध्यान आकर्षण गराएँ, गम्भीरताका साथ यो नोट गरियोस् र यो भएको यस्ता किसिमका कुराहरू पनि मिलाइयोस्। अब अहिले भनेको छ दलितका मुद्दाहरूमा अनिवार्य दलित विज्ञ चाहिन्छ भनेको त्यो त कहीँ कन्सल्ट गरेको केही गरेको देखिँदैन। मलाई लाग्छ 2016तिर प्रधानमन्त्रीको नेतृत्वमा एउटा कार्यविधि बनेको थियो, यो खालका जाति विभेद यो उ गर्ने हेर्ने भनेर, ठ्याक्कै मलाई थाहा छैन र त्यसको अहिले चाहिँ एउटा पनि बैठक बसेको छैन। त्यसको बैठक कि यो प्रधानमन्त्रीको चाहिँ नि महत्त्वको विषय हो कि होइन, यो राज्यको महत्त्वको विषय हो कि होइन भनेर मैले यो पनि यहाँ दर्ज गराउन चाहेँ। अर्को हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा यो जो बोन्डेड लेबर भन्छ, युएनको भाषामा त मोडर्न स्लेभरी पनि भन्छ। हामीले हरुवा चरुवा र हलियाका नाममा जसलाई मुक्ति दियौँ तर तिनको रिहेबिलिटेसन गरेनौँ हामीले। त्यो तिनको मानवाधिकार हो कि होइन? तिनको व्यवस्था गर्नुपर्छ कि भनेर कानुन अलिक मुक्त चाहिने गरिदियौँ, त्यो पोलिटिकल स्टन्ट जस्तो भयो। गर्न चाहिने गरे, धेरै निकै ठुलो काम गऱ्यौँ, तर त्यो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, काम गर्ने ठाउँ छैन, अनि जबरजस्त गरेर फेरि त्यहाँ पुग्नुपर्ने छ। यसमा राज्यलाई गम्भीर हुन, मानवाधिकारको यो आज यति महत्त्वपूर्ण यो बैठकमा गम्भीर हुनलाई म अनुरोध गर्न चाहन्छु। अब यो अहिले हामीले चौथो जो गरिरहेको छौँ, यहाँ साथीहरूको अघि हाम्रो सुहाङ मानेज्यू केही साथीले यो केही नहुने पो हो कि, हाम्रो कुरा सुनवाई नहुने पो हो कि भन्ने जो सरोकार थियो, त्यस्तो होइन। यसलाई हामीले हस्तक्षेप गर्नैपर्छ। मानवाधिकार फेरि पनि मैले बुझेको मानवाधिकार भनेको यो राज्यको विरुद्धको अधिकार हो भनेको यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ, किन यो राज्य जवाफदेही हुनु पर्यो। हुन त सबै व्यक्ति पनि जवाफदेही हुने कुरा रहि नै हाल्यो, अझ राज्य जवाफदेही हुनुपर्ने कुरा हो। र यो सबै कुरा मिलाएर यो पालिको इपिआर हामीले पठाउँदाखेरि यो पालिको रिपोर्ट पठाउँदा नेपाल सरकारको तर्फबाट यहाँ छ के अघि सचिवले भने जस्तो केही स्टेक होल्डरहरू, केही एनजिओजहरूले केही ल्याएको कुराहरू त छ, त्यो एउटा कुरा भयो। मुख्य कुरा त राज्य जिम्मेवारी हुने कुरा हो। राज्यको रिपोर्टमा चाहिँ यो आउनु पर्यो। अरूकोमा आउँदाखेरि पनि राम्रो, तर अरूकोमा आउने राज्यकोमा छुट्ने यो हुँदैन। नयाँ संविधान प्राप्त गरेपछि जुन किसिमको लैङ्गिक समता, जातीय समता, भाषिक समता जे हुनुपर्थ्यो त्यो भइरहेको छैन। यो हुन नसकेका कारणहरू पहिलाउँ र त्यसमा कानुन बनाउँदै र त्यो मानवाधिकारले संरक्षण गर्दै जाउँ भन्दै अहिले मेरो भनाइ यहीँ टुङ्गिन्छ। धन्यवाद।